जय मसीह, जय मसीह, नमस्कार। प्रभुको वचन च्यानल माध्यमबाट म जीवन पोखरेल तपाईको बीचमा आउनको लागि मलाई प्रभुले मन र समय दिनुभयो। परमेश्वरलाई धन्यवाद छ। Praise the Lord, hallelujah. तपाईहरू सबैजना सन्चो आरामै कुशलै हुनुहुन्छ भनी म पूरा विश्वास गर्दछु। किनकि प्रिय मित्र, प्रभुले भन्नुभएको छ मत्ती 28:20 युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु भनेर। अनि परमेश्वर तपाईको साथमा हुनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभु साथमा भएपछि संसारका कुनै पनि कुराहरूले तपाईलाई छुन सक्दैन। तपाई प्रभुमा स्वस्थ हुनुहुन्छ अनि एकदमै आनन्दित हुनुहुन्छ भनी म आशा र भरोसा र विश्वास गर्दछु। प्रभुलाई महिमा भएको होस्। प्रिय मित्र, आउनुहोस् हामी प्रभुको वचनलाई हेर्नेछौँ। हामी प्रभुको वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक, बाइबलबाट भजन सङ्ग्रहको पुस्तक 49 को यहाँनिर शीर्षक यसो छ प्रिय मित्र, धन सम्पत्तिमाथि भरोसाको मूर्खता। धन सम्पत्तिमाथि भरोसाको मूर्खता। अनि यहाँनिर भन्नुभएको छ वचनले हामीलाई, येशूलाई महिमा, परमेश्वरलाई धन्यवाद छ। हे सबै मानिस हो सुन, संसारका सबै निवासी हो सुन, उच्च र नीच, धनी र गरिब सबै सुन, ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरा मनले बोलेका कुराले समशक्ति प्रदान गर्नेछ। हालेलुया। म एउटा हितो प्रदेशमा ध्यान दिनेछु, वीण बजाएर म आफ्नो अड्को फुकाउनेछु। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई घेर्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा राख्छन् र आफ्नो ठूलो धनराशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुत बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहुनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछन्, मूर्ख र विवेकहीन मानिस पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्नेछन्। तिनीहरूका च्यान सदाका लागि तिनीहरूका घर हुन्छन्, पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशुतुल्य छ। आफूमाथि भर पर्नेको गति त्यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि त्यस्तै हुन्छ। हामीले परमेश्वरको वचनलाई पढेका छौँ प्रिय मित्र। धन सम्पत्तिमाथि भरोसाको मूर्खता। आज प्रिय मित्र, मानिस जातिले के कुरामाथि भरोसा गरेका भन्दाखेरि धन सम्पत्तिमाथि भरोसा गरेका छौँ। धन सम्पत्तिको माथिको भरोसा चाहिँ मानिसको जीवनको मूर्खता हो भनेर हामीलाई परमेश्वरको वचनले यसरी भन्नुहुन्छ प्रिय मित्र। मैले भनेको होइन प्रिय मित्र, प्रभुको वचनले भन्नुभएको छ हामीलाई। धन सम्पत्तिको माथिको भरोसा चाहिँ मूर्खता हो भनेर प्रिय मित्र। अब हामी तपाईले शरीरमा कपडा पेन्नु भएको छ, तपाईले जुत्ता पेन्नु भएको छ, तपाईले कपडा पेन्नु भएको छ। अब तपाईले आफ्नो सम्पूर्ण शरीर जुत्ता कपडामाथि भरोसा गरिदिनु राखिदिनुहुन्छ। लो जुत्ता मेरो गोडा सम्हाल, लो कपडा मेरो जिउ सम्हाल भन्नुहुन्छ प्रिय मित्र।
कदापि भन्नु हुँदैन। जुत्ताले तपाईँको गोडा सम्हाल्नु सक्दैन, कपडाले तपाईँको जिउ सम्हाल्नु सक्दैन। तर त्यो त वस्त्र ढाक्नको लागि मात्र हो प्रिय मित्र। सम्हाल्न त तपाईँ आफूले नै पर्छ, आफ्नो गोडालाई पनि, आफ्नो शरीरलाई पनि। प्रिय मित्र, अब तपाईँले त्यो जुत्ता र कपडा त्यसै त ल्याउनु भएको होइन, मेहनत गर्नुभएको पैसाबाट ल्याउनु भएको। तपाईँले दिनरात एक गरेर कमाउनु भएको त्यो सम्पत्तिबाट तपाईँले ल्याउनु भएको तपाईँको जुत्ता र कपडा छ, तपाईँले बनाउनु भएको घर छ। प्रिय मित्र, अब तपाईँले आफूलाई निर्ढुक्क तिनीहरूमाथि छोडिदिएर कदापि हुँदैन प्रिय मित्र, किनकि तिनीहरूले तपाईँलाई सुरक्षित राख्न सक्दैनन् प्रिय मित्र, सुरक्षित राख्न सक्दैनन्। हो, तपाईँलाई एकछिनको जाडोबाट सुरक्षित राख्न सक्छ, हो तपाईँलाई एकछिनको हावाहुरीबाट न्यानो दिन सक्छ, तर प्रिय मित्र त्यसले तपाईँलाई सबै कुराबाट सुरक्षित राख्नलाई असम्भव छ प्रिय मित्र। हामीले आफूले कमाएको धन सम्पत्तिमाथि आज मानिसले यस्तो भरोसा गर्छन् कि मेरो सम्पूर्ण कुरो यही नै हो भनेर। होइन प्रिय मित्र, कदापि होइन। तपाईँले फेरिरहनु भएको सास पनि तपाईँको होइन, तपाईँले बस्नुभएको घर पनि तपाईँको होइन, तपाईँले टेक्नु भएको जमिन पनि तपाईँको होइन, मेरो होइन प्रिय मित्र। किनकि यो सबै सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको हो प्रिय मित्र। मानिसले आज आफ्नो धन सम्पत्तिमा भरोसा राख्ने होइन, जीवित परमेश्वरमा भरोसा राख्नुपर्छ, जसले सबै मानिसहरूलाई सृष्टि गर्नुभयो। प्रिय मित्र, तपाईँको घरको बच्चाले गाउँमा गएर भरोसा राख्नु हुँदैन, तपाईँको घरको बच्चाले अर्काको घरमा गएर भरोसा राख्नु हुँदैन। लो मलाई अर्काकै घरमा पढाउँछन्, अर्काकै घरमा खुवाउँछन्, अर्काकै घरमा राख्छन्, मलाई यहीँ नै भविष्य बनाउँछन् भनेर भरोसा त कदापि गर्दैनन् प्रिय मित्र तपाईँको बच्चाहरूले। किनकि उनीहरूले आफ्नो आमा बुवालाई चिन्छन्, यिनीहरूले मात्र नै मेरो रिखवाली गर्ने, मेरो हेरचाह गर्ने, मलाई भोकमा खुवाउने, मलाई बिमारीमा हेरचाह गर्ने, हर कुरामा सम्हाल्ने मेरो आमा बुवा हो भनेर आफ्नो बच्चा नानीहरूले आफ्नै आमा बुवालाई खोजेका हुन्छन् प्रिय मित्र। कसैको निधारमा पनि लेखेको हुँदैन यो तिम्रो आमा बुवा र यो मेरो आमा बुवा भनेर कसैको पनि लेखेको हुन्न। मानिस जहाँ पनि गएर पस्न पर्ने, जहाँ पनि गएर जिन्दगी गुजार्न पर्ने, मानिसले जहाँ पनि गएर खाना पाउन पर्ने, जहाँ पनि गएर बस्न पाउन पर्ने, जहाँ पनि गएर पढ्न पाउन पर्ने, अनि सबैको घरमा गएर कयौँ सालौँ साल रहन पाउने हुन पर्थ्यो नि प्रिय मित्र। छैन प्रिय मित्र, किनकि आज धन सम्पत्तिको माथिको भरोसा एकछिनको लागि मात्रै हो प्रिय मित्र। तपाईँसँग पकेटमा सम्पत्ति छ, तपाईँ जानुहोस् 5 स्टार होटलमा गएर तपाईँ महिना दिन बस्नुहोस् प्रिय मित्र। महिना दिनपछि तपाईँको त्यो सम्पत्ति सक्यो, अब तपाईँलाई त्यो 5 स्टार होटल चाहिँ तपाईँको लागि अब त्यो बाटोको माटो बराबरी भयो प्रिय मित्र, तपाईँलाई कुनै पनि कामको आउँदैन। किन? तपाईँसँग सम्पत्ति छौन्जेल मात्रै तपाईँले 5 स्टार होटलको आनन्द लिनुभयो प्रिय मित्र। अब तपाईँसँग सम्पत्ति सक्यो, तपाईँलाई त 5 स्टार होटल कुनै पनि कामको छैन प्रिय मित्र। तपाईँलाई हाम्रो जीवनमा हामीले सम्पत्तिमाथि भरोसा गरेर बस्नु चाहिँ मानिसको जीवनमा मूर्खता हो प्रिय मित्र। हामीलाई परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, अनि उहाँले सबैलाई नै भन्नुभएको छ, वचनले सबैलाई नै भन्नुभएको छ, हे सबै मानिस हो सुन, संसारका सबै निवासी हो सुन, उच्च र नीच, धनी र गरिब ध्यान देऊ। सबैको लागि भनेको कुरा हो प्रिय मित्र। यो आज सबै मानिसले परमेश्वरमाथि आशा, भरोसा, विश्वास गर्न एकदमै जरुरी छ प्रिय मित्र। त्यही भएर तपाईँले मैले आज संसारको सम्पत्तिमाथि भरोसा गरिरहेका छौँ भने त्यो हाम्रो मूर्खता हो प्रिय मित्र। त्यो अहिले छ, भोलि हुँदैन प्रिय मित्र। हामीले संसारमा सुनि पनि आएको हो, सम्पत्ति भनेको हातको मैलो हो भनेर प्रिय मित्र। अब त्यो हातको मैलो अहिले छ, अहिले धोइदिएपछि त्यो सकिन्छ प्रिय मित्र। अनि त्यसरी नै तपाईँ र मेरो जीवन आज यो संसारमा सम्पत्तिले हामीलाई कहिल्यै पनि पवित्र बनाउँदैन, सम्पत्तिले हामीलाई कहिल्यै पनि मजबुती बनाउँदैन, सम्पत्तिले हामीलाई कहिल्यै पनि परमेश्वरको राज्यको भागीदारी बनाउँदैन प्रिय मित्र। आज तपाईँको मनको विचार र थिङ्किङ स्वभावहरूलाई तपाईँले नयाँ कुराहरूलाई खोजेर, उहाँको राज्यलाई खोजेर के चाहनुहुन्छ जीवित परमेश्वरले त्यसलाई खोजेर रोजेर तपाईँले आफूलाई लिएर हिँड्नुहुन्छ भने तपाईँको जीवन त्यहीँ नै मात्रै सक्सेसफुल र भरोसामय जीवन तपाईले जिउन सक्नुहुन्छ प्रिय मित्र। हो, हाम्रो प्रभुलाई महिमा भएको होस्। सबैलाई जय मसीह।